नेपाल ट्रस्टको दरबारमार्ग स्थित 1 रोपनी 14 आना जग्गा यति होल्डिङ्स अन्तर्गतको थामसेर्कु ट्रेकिङ प्रणालीलाई 30 वर्षका लागि लिजमा दिने निर्णयमाथि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको मातहतमा रहेको नेपाल ट्रस्टले दरबार मार्गको उक्त जग्गा लिज सम्झौतामा अनियमितता भएको ठहर गर्दै सीआईबीले तत्कालीन सहसचिव लेखबहादुर कार्कीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको हो। नेपाल ट्रस्टको सञ्चालक समितिले 2071 साल साउन 28 गते दरबार मार्ग स्थित उक्त जग्गा भाडामा दिने प्रस्ताव स्वीकृत गरेको थियो। त्यसपछि करिब 2 वर्षपछि लिजका लागि सार्वजनिक सूचना जारी गर्दै बोलपत्र आह्वान गरिएको थियो। सो क्रममा 6वटा कम्पनीले प्रतिस्पर्धा गरेका थिए। त्यही प्रतिस्पर्धाका आधारमा थामसेर्कु ट्रेकिङले उक्त जग्गा लिजमा पाएको थियो। तर बोलपत्रका मापदण्डहरू थामसेर्पुक ट्रेकिङका लागि अनुकूल हुने गरी तयार गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रारम्भिक अनुसन्धानमा थामसेर्कु ट्रेकिङले सुरुवातमा 6 अर्ब 26 करोड रुपैयाँ प्रस्ताव गरे पनि पछि रकम घटाएर नयाँ प्रस्ताव पठाएको र त्यही प्रस्तावलाई सहसचिव स्तरीय निर्णयबाट स्वीकृति दिएको पाइएको छ। ट्रस्टको जग्गा लिज सम्झौतामा प्रधानमन्त्री र गृहमन्त्री समेतको भूमिका रहेको देखिँदा यो प्रकरण उच्च तहसम्म पुग्ने सम्भावना बढिएको छ। नेपाल ट्रस्टको ऐन अनुसार सो समयका प्रधानमन्त्री संरक्षक र गृहमन्त्री अध्यक्ष हुने व्यवस्था थियो। यसरी संरक्षक र अध्यक्षको मिले महत्त्वमा सस्तो मूल्यमा लिज सम्झौता गरिएको देखिएको छ। 2073 साल असारमा बोलपत्र सूचना जारी हुँदा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री शक्तिबहादुर बस्नेत थिए। 2074 साल वैशाखमा प्रस्ताव स्वीकृत हुँदा पुष्पकमल दाहाल प्रधानमन्त्री र विमलेन्द्र निधि गृहमन्त्री थिए। त्यही वर्ष जेठ 14 गते थामसेर्कु ट्रेकिङसँग 1 अर्ब 40 करोड रुपैयाँ सम्झौता गरिएको थियो। प्रतिस्पर्धी साक स्टिल इन्डस्ट्रिजले 62 करोड 24 लाख र अदृश्य लियोनोज जेबीले 26 करोड 28 लाख रुपैयाँ प्रस्ताव गरेकाले सरकारले करिब 5 अर्ब रुपैयाँको हानि बेहोरेको अनुमान गरिएको छ। नेपाल ट्रस्टको स्थापना 2064 साल मङ्सिर 6 गते तत्कालीन राजा वीरेन्द्र र उनको परिवारको नाममा रहेको सम्पत्ति व्यवस्थापनका लागि गरिएको थियो। गणतन्त्र आएपछि ती सम्पत्तिहरू राष्ट्रको नाममा ल्याइएका थिए। ट्रस्टले ती सम्पत्तिहरू राष्ट्रिय हितमा प्रयोग गर्न, भाडामा दिन वा व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छ। तर पछिल्ला वर्षहरूमा ट्रस्टका अधिकांश जग्गा र सम्पत्तिहरू यति होल्डिङ्स र त्यससँग सम्बन्धित कम्पनीहरूले भाडामा लिएका छन्। यसअघि पनि गोकर्ण फरेस्ट रिसोर्टको लिज प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रक्षा मन्त्री ईश्वर पोखरेल मुछिएका थिए। केपी ओली सत्तामा भएका बेला गोकर्ण रिसोर्टको 25 वर्षे लिज अवधि थप्ने निर्णयपछि चर्को आलोचना भएको थियो। अहिले दरबार मार्गको जग्गा प्रकरणमा त्यही प्रवृत्ति दोहोरिएको भन्दै प्रहरी अधिकारीहरूले गहिरो अनुसन्धान सुरु गरेका छन्। सीआईबीले यसपटक प्राप्त प्रमाणहरूको आधारमा ठगी र आपराधिक विश्वासघातको मुद्दा अघि बढाउने तयारी गरेको छ। प्रहरीले यसअघि उजुरी परे पनि अनुसन्धान अघि नबढाएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उजुरी तामेलीमा राखेको पृष्ठभूमिमा अहिलेको कदमलाई निर्णायक रूपमा हेरिएको छ। महालेखा परीक्षकको कार्यालयले पनि यसअघि नै यो विषयमा छानबिन गर्न निर्देशन दिएको थियो। अहिले सीआईबीले विभिन्न कागजात, पत्रचार र निर्णय प्रक्रिया अध्ययन गर्दै विस्तृत अनुसन्धान गरिरहेको छ। प्रारम्भिक प्रमाणका आधारमा मिलेमतका सङ्केत स्पष्ट देखिएको र आगामी दिनमा यस प्रकरणमा राजनैतिक तहका ठूला व्यक्तिहरू समेत पक्राउ पर्ने सम्भावना बढेको उच्च प्रहरी स्रोतले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।